अब बाहिर हल्ला गरे, बाहिर छत्र र मेरो मात्र होइन, यो गुटको लडाइँ हो भन्ने हल्ला चलेको छ भन्ने कुरा नै पहिला गलत हो। बाहिर केही कुरा हल्ला चलेको छैन। राजु गैरी को हो पनि चिन्दैन बाहिरको मान्छेले, छत्र खडायत को हो पनि चिन्दैन।
खतरालाई चाहिँ चिन्छ।
छत्रलाई पनि राप्रपा निकटको केही व्यक्तिहरूले चिन्ला, आम समाजले त चिन्दैन।
जस्तो तपाईँले पार्टीले न्याय गरोस् भन्नुभएको छ होइन, त्यो पार्टीले न्याय गर्नुपर्ने के हो?
त्यस हजुर हजुर
तपाईँ पनि पदको बार्गेनिङ गरेको त होइन, अब चाहिँ यो प्रहरीमै जाने होला नि, पार्टीले के न्याय गर्नुपर्ने हो तपाईँको विचारमा?
हो, यसको दुइटैको जवाब दिन्छु। उहाँको जवाबको पनि मैले एन्सर दिइसकेको छैन। मैले
मैले त्यसरी यसमै एड गरेँ एउटा क्वेसन। जस्तो तपाईँले चाहिँ आरोप लागेको छ नि राजेन्द्र लिङ्देनमाथि गाडी चोरीको आरोप लागेको छ, उहाँले जवाब दिइसक्नु भएको छ। यो रस्तामा मलाई कुनै कुकुरले काट्यो भने त्यसको जवाब दिँदै हिँड्ने काम मेरो होइन भनेर राजेन्द्र लिङ्देनले जवाब दिइसकेको अवस्था छ, होइन र?
यो पनि मैले चाहिँ तपाईँलाई उत्तर दिन्छु। अब यो मेरा
अर्को कुरा तपाईँ समग्रमा लास्टमा जवाफ दिनुभएको छ है, जस्तो तपाईँले कानुनी कुरा गरिराख्नु भएको छ, मैले न्याय पाएन, तपाईँले यो सिस्टमभित्र न्याय पाइँदैन, यो सिस्टमले काम गर्दैन भनेर हिँडेका मान्छे आफूलाई प्रजातन्त्र त न्याय माग्न त यही अदालतहरू यही न्यायालयहरू धाउनु पर्ने रहेछ नि होइन?
म तपाईँको पनि जवाब दिन्छु है। म सुरुबाट तपाईँकै जवाबबाट सुरु गर्छु। सुरुमा तपाईँले गुटको कुरा गर्नुभयो। राजु गैरी आजसम्म कसैले देखाइदियोस् कुन गुटको कार्यक्रममा कसको पक्षमा गएर उभिएर बोलेको छ, कसको पक्षमा आजसम्म गुट बनाएर हिँडेको छ। राजु गैरी त्यो व्यक्ति हो जो व्यक्तिले हिजो कमल थापाले एमसिसीको विरोध गर्दा पनि पार्टीभित्र स्वयं अध्यक्ष राजेन्द्र लिङ्देन चुपचाप रहेको अवस्थामा पनि राजु गैरीले स्ट्याटस लेखेकै भरमा त्यो समयमा पनि पार्टीभित्र तरङ्ग फैलिएको थियो। कमल थापा स्वयंले बोलाएर प्रश्न गर्नुभयो, जवाब दिनुभयो, हाम्रो चित्त बुझ्यो, चित्त बुझ्दो मलाई जवाब दिनुभयो। र मैले आज पनि कमल थापा लगायत व्यक्तिहरूलाई हिजो आज हाम्रो पार्टीमा नरहे पनि सम्मान गर्न सक्नुको कारण थियो। अनि अर्को कुरा गर्नुभयो, अध्यक्षले जवाब दिइसक्नुभयो, बाटोमा हिँड्दा टोक्ने कुकुरलाई म टोक्न सक्दिनँ भनेर। यति हलुङ्गो जवाब भनेको आफूले उम्किने प्रयास गरेको हो, आफू उम्किने प्रयास गरेको हो। यो प्रश्न जति गम्भीर छ त्यत्तिकै गम्भीर जवाब आउनुपर्छ। जस्तो आरोप छ, आरोप सिद्ध गर्न सम्बन्धित ठाउँमै उहाँ जानुपर्छ र सम्बन्धित ठाउँबाट नै यसको जवाब दिनुपर्छ। अनि तपाईँले पछि गरेको प्रश्न के थियो?
पार्टीले न्याय दियोस् मलाई भन्नुभएको छ, के न्याय दिनुपर्ने हो पार्टीले? तपाईँलाई पद दिनुपर्ने हो कि?
हो, यस्तो छ, यस्तो छ, यस्तो छ।
खतरालाई
पार्टीको कानुनी हो, कानुनी कुरा एउटा पाटो भयो र हामी राजनीतिक सङ्गठनमा जोडिएका व्यक्ति हौँ। पार्टीभित्र पनि अनुशासन विभाग छ। अनुशासन विभागले पार्टीको एउटा अध्यक्ष जस्तो व्यक्तिको सचिवालयबाट घटेको घटनामा त्यस्ता व्यक्तिलाई त्यही सचिवालय प्रमुखको रूपमा राज्य स्रोतबाट आउने तलब भत्ता खुवाएर राख्नु भएन, यथाशीघ्र उसलाई निलम्बन गर्नु पर्यो भन्ने मेरो माग हो।
जस्तो नि तपाईँले अनुशासन विभागको कुरा गर्नुभयो होइन, पार्टीको विधि होला, विधान होला, असहमति राख्ने पनि ठाउँ छ पार्टीको, विधि होला।
हजुर हो, मैले भनिसकेँ त तपाईँलाई।
त्यो प्रश्न सुन्नुहोस् न, त्यो जेको पनि प्रक्रिया हुन्छ नि होइन, असहमति राख्ने पनि पार्टीको प्रक्रिया हुन्छ।
हजुर,
तपाईँ त फेसबुकमा स्ट्याटस मात्रै लेखेर बस्नुहुँदो रहेछ राजेन्द्र लिङ्देनका विरुद्ध।
राजेन्द्र लिङ्देनका विरुद्ध
तपाईँको काम स्ट्याटस लेख्ने मात्रै हो?
फेसबुकमा स्ट्याटस राजेन्द्र लिङ्देनका विरुद्ध लेखेको एउटा मात्र स्ट्याटस तपाईँ मिडियाकर्मीले पनि देखाइदिनुहोस् न मलाई।
अनि स्ट्याटस लेखेकै भरमा कुटियो भनेको छ नि त तपाईँलाई।
हो, त्यो भरमा कुट्यो भन्नुभयो, तर तपाईँले समाचार बनाउँदै गर्दाखेरि त्यो स्टडी गरेर राजु गैरीले के स्ट्याटस लेखेको रहेछ नेतृत्वको विरुद्धमा भनेर देख्नुभयो? कसैले तपाईँलाई चाहिँ ल यो लेखेको थियो भनेर पठायो?
तपाईँले भनिदिनु न त, किन कुटेको तपाईँलाई?
हो, मैले त्यही त भनिरहेको छु। मैले तपाईँलाई सुरुमै भने, मैले भन्दै गर्दाखेरि सुरुमै भने कि मैले के लेखेको थिएँ, मैले के गल्ती गरेको थिएँ, मैले चाहिँ के गल्ती गरेको कारण चाहिँ मलाई थर्काउँदैछस्, धम्काउँदैछस्, पाखुरा देखाउँदैछस् भन्दै थिएँ, त्यत्तिकैमा कुटाइ खाएँ।
तपाईँले के लेख्नु भएको थियो?
आजसम्म अस्ति दुई चार चोटिसम्म प्रहरीमा गइयो। प्रहरीमा गइसकेपछि पनि मैले उसँग गरेको प्रश्नै त्यही हो, मैले चाहिँ के गल्ती गरेको थिएँ र मलाई मेरो टाउकामा हेलमेट बजार्नु पर्यो भन्दाखेरि ऊ त्यहाँ चुप छ।
तपाईँ धवल शमशेर राणाको उक्साहटमा चाहिँ राजेन्द्र लिङ्देनमाथि बारम्बार प्रहार गरिरहनु भएको छ अरे क्या, होइन त?
त्यो क्याका कुरा मिडियाकर्मीले गर्नु मिल्दैन। मलाई अहिले पनि धवल शमशेर जबरालाई यहाँ लिएर आइदिनुहोस्, अगाडिबाट उभिने हो भने यही हो राजु गैरी भनेर धवल शमशेर जबराले चिन्नुहुन्न। के गुटका कुरा गर्नुहुन्छ?
जस्तो यो घटना घटेको प्रहरीले चाहिँ के भन्छ तपाईँले किटानी जाने नलिँदै गर्दा?
प्रहरीले किटानी जाहेरी लिन मिल्दैन पनि भनेको छैन। म जब चक्रपथमा गएँ, चक्रपथको डिएसपीले आइतबार आउनुहोस्, सोमबार आउनुहोस्, मङ्गलबार आउनुहोस् भन्नुभयो र गएको शुक्रबार उहाँले आइतबार पक्का उजुरी दर्ता हुन्छ, तपाईँ आज चाहिँ परिसर जानुहोस् भन्नुभयो। परिसर गइसकेपछि अपिल बोहरा एसएसपी साहबसँग भेट भयो। अपिल बोहरा एसएसपी साहबले चाहिँ यो चाहिँ एसपी साहबले चाहिँ यो चाहिँ दर्ता गरिदेऊ भनेर चक्रपथको डिएसपीलाई भन्नुभयो। यो दर्ता गर्नुपर्ने केस हो, दर्ता गरिदेऊ, यो चाहिँ धेरै दिन अल्झाएर नराख भन्नुभयो। उहाँले भनेको कुरा मैले यथार्थ भन्नुपर्छ। त्यसपछि म यहाँबाट बाइक स्टार्ट गरेर चक्रपथ गएँ। चक्रपथ पुग्न नभ्याउँदै बाटोमा चाहिँ फेरि उताको डिएसपी साहबको फोन आयो, तपाईँहरूको राजनीतिक विषय एकचोटि चाहिँ पार्टी कार्यालयमा बसेर छलफल टुङ्ग्याउनुहोस् भन्नुभयो। म पार्टी कार्यालयमा छलफल टुङ्गिएको भए तपाईँकोमा आउँथेँ भनेर प्रश्न गरेपछि म अहिले बाहिर छु, त्यसो भए चाहिँ आइतबार आउनुहोस् भन्नुभयो। शुक्रबारको घटना थियो। त्यसपछि फेरि उहाँले म आइतबार बिहान चक्रपथ गएँ। चक्रपथ गइरहँदा उहाँले फेरि अर्को एसपी साहबले चाहिँ बोलाउनु भएको छ भन्नुभयो, कुलदीप चन्दले बोलाउनु भएको छ भन्नुभयो। कुलदीप चन्द थिम गएँ। कुलदीप चन्द थिम गइसकेपछि फेरि उहाँले छलफल गर्नुहोस्, म चाहिँ उसलाई बोलाएको छु भन्नुभयो। फेरि उहाँ छत्रको र मेरो बिचमा छलफल गराउने प्रयास गर्नुभयो। मलाई चित्त बुझेन, उहाँले चित्त बुझ्न चाहिँ मसँग क्रियाकलाप गर्न सक्नु भएन, संवाद गर्न सक्नु भएन र म यो मान्छे मार्नेलाई उन्मुक्ति दिन सक्दिनँ सर भने म निस्केँ।
जस्तो तपाईँको सुनवाई भएन भने अनसन बस्छु भन्नुभएको छ, कहाँ बस्नुहुन्छ?
म माइतीघर मण्डलामा बस्छु, माइतीघरै हो।
पार्टी कार्यालयमै हो कि?
जस्तो अब एउटा मात्रै जिज्ञासा क्या मेरो तपाईँलाई, यत्रो लामो समय भयो होइन, तपाईँले पार्टीभित्रै न्याय पाउनु भएन भनिराख्नु भएको छ, पार्टीकै निर्देशनमा ममाथि हेलमेट बजारियो भनिरहँदा अथवा राजेन्द्र लिङ्देनकै निर्देशनमा तपाईँले भनिराख्नु भएको छ त, जस्तो त्यो पार्टीमा चाहिँ अनि तपाईँ के चाहिँ गुणगान गाएर बसिरहेको, तपाईँलाई यसरी तपाईँलाई ज्यान मार्ने उद्देश्यले नै तपाईँमाथि आक्रमण हुन्छ, अनि आक्रमण भइसकेपछि प्रहरीले जाहेरै लिन मान्दैन, पार्टीकै दबावमा होइन, सब ठाउँ सेटिङ हुन्छ, अनि त्यही पार्टीभित्र यत्रो समयसम्म तपाईँलाई अहिले खिन्नताबोध भयो होला हो।
हजुर। यस्तो म पार्टीको राजेन्द्र लिङ्गदेलको अनुहार हेरेर, एबिसी अरू नेताको अनुहार हेरेर पार्टी प्रवेश गरेको व्यक्ति होइन। म आफैमा क्षमतावान व्यक्ति हो। म यस विचारको राजनीति गर्ने व्यक्ति हो। मैले रोजेको विचार चाहिँ यो पार्टीभित्र भेटाएँ, यो पार्टीमा देखेँ, यो पार्टीले उठाएको देखेँ र मैले यसलाई समर्थन गरेको हुँ।
जस्तो हिजोसम्म राजेन्द्र लिङ्देन भगवान हुनु र आज आएर त्यही राजेन्द्र लिङ्देन सबैभन्दा खराब हुनुको भित्री रहस्य के हो?
यस्तो छ, राजेन्द्र लिङ्गदेल भगवान भनेर मैले कहिल्यै पनि पूजा गरेको छैन, त्यो कुरा प्रष्ट छ।
त्यही बार्गेनिङ नमिले हो कि?
केही समय अगाडिसम्म राजेन्द्र लिङ्गदेलको मैले विरोध गर्थिनँ, किनकि विरोध गर्नुपर्ने कारण त्यहाँसम्म थिएन। उहाँ नेतृत्वमा पनि आइसक्नु भएको अवस्था थिएन। उहाँको बारेमा त्यति धेरै स्टडी पनि मैले गरेको थिइनँ। तर आज घटना घटेपछि न विरोध गर्ने हो, घटना घटेपछि न दोषी भन्ने हो। मैले उसले गल्ती नगर्दै चाहिँ यो गलत हो भन्दै हिँड्नुपर्ने थियो र
तर आज थुप्रै आरोप लगाउनु भयो क्या तपाईँले राजेन्द्र लिङ्देनमाथि, योभन्दा अगाडि पनि त कुरा थाहा थियो होला तपाईँलाई, योभन्दा अगाडि भन्न सक्नु भएन?
यस्तो योभन्दा अगाडि मलाई तपाईँले कहिलेदेखि चिन्नुहुन्छ? मैले जहिलेदेखि राजेन्द्र लिङ्गदेललाई चिनेँ तहिलेदेखि राजेन्द्र लिङ्गदेलको चाहिँ गतिविधिको विरुद्धमा म कुरा उठाइरहेको छु, बोलिरहेको छु, होइन? अब मैले आज जुन घटना घट्यो यो घटना चाहिँ चर्को भएको मात्र हो। आज आफ्नो समूहमा नपरेको भरमा, आफ्नो विचारको समर्थन नगरेको भरमा पार्टीका कार्यकर्तालाई अपमान हुने गरी विभिन्न ब्लेम हाम्रो नेतृत्वले लगाइरहेको छ। यो पनि हामीलाई मान्य हुने छैन, आम कार्यकर्ताहरूलाई मान्य हुने छैन। कार्यकर्तालाई उहाँले गुन्डा सिद्ध गर्ने, आवारा सिद्ध गर्ने र त्यो किसिमको बिल्ला भिराउने काम गर्नुभएको छ। के भोलि आउँदै गरेका पार्टीमा प्रवेश गर्दै गरेका पार्टीमा विचार राख्न चाहने, आबद्ध हुन चाहने व्यक्तिहरूलाई तपाईँले यही किसिमको सन्देश प्रवाह गर्न खोज्नु भएको हो कि यो पार्टीभित्र तपाईँ बाहिर सध्य हुनुहुन्छ भने यो पार्टीभित्र आएर गुन्डाको बिल्ला भिर्नुहोस् भन्न खोज्नु भएको हो? यो पार्टीभित्र आएर तपाईँको सफा चरित्रमा दाग लगाउनुहोस् भन्न खोज्नु भएको हो? आफूलाई काम लाग्दासम्म तिनी युवाहरू सत्य हुने, ती युवाहरू असल हुने, तर आफ्नो विचारको समर्थन नगरेको भरमा, आफ्नो समूहमा नपरेको भरमा उहाँले जुन किसिमको हाम्रा कार्यकर्ताहरूलाई ब्लेम लाउने काम गर्नुभएको छ। त्यसको पनि अध्यक्षले जवाब दिन सक्नुपर्छ, जवाब दिनुपर्छ र उहाँले ती युवाहरूसँग माफ माग्नुपर्छ भन्ने पनि मेरो माग रहेको छ। अनि अर्को कुरा, उहाँले पार्टी कार्यालयलाई, पार्टीका कर्मचारीहरूलाई तपाईँहरूले देखिरहनु भएको छ, साइबर सेनाको रूपमा पछिल्लो समय प्रयोग गरिरहनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय नै साइबर सेनाको हेडक्वार्टर बनेको छ। यो विकृतिको पनि नेतृत्वले अन्त्य गर्नुपर्छ। पार्टीका कर्मचारीहरूदेखि लिएर आफू निकट व्यक्तिहरूलाई पार्टीको साधन र स्रोतमा साइबरमा खटाएर पार्टीभित्रकै व्यक्तिहरूलाई, पार्टीभित्रकै कार्यकर्ताहरूलाई अपमान र बदनाम गर्ने खालका शब्दहरू साइबरबाट प्रहार भइरहेका छन्। यो विकृतिको पनि अध्यक्षले अन्त्य गर्नुपर्छ। होइन भने चरित्रै हत्या गर्न चाहने हो भने, आन्द्रा भुँडी नै निकाल्न चाहने हो भने, एक अर्काले एक अर्कालाई प्रहार गर्ने हो भने पार्टी नै रहँदैन। पार्टी नै रहेन भने पार्टीको अध्यक्ष रहनु, उपाध्यक्ष रहनु र विभिन्न पदाधिकारी रहनु, म त्यो पार्टीको सदस्य रहनुले पनि केही अर्थ राख्दैन। यो पार्टीभित्र जबसम्म कार्यकर्ता छन् तबसम्म यो पार्टीको गरिमा रहने हो, इज्जत रहने हो, शक्ति रहने हो। यो कुरा पनि सोच्नका लागि, मनन गर्नका लागि नेतृत्वलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म मेरो लडाइँका लागि मात्र यो सङ्घर्ष गरिरहेको छैन, म मेरो लडाइँका लागि मात्र मेरो ज्यानको आहुति दिन तयार भइरहेको छैन। म राजनीति म मेरो लागि मात्र गरेको होइन, म मेरो व्यक्तिगत स्वार्थका लागि हुन्थ्यो भने म केही समय अगाडि जापान पुगेको मान्छे, मैले मेरो भिसा त्यागेर त्यहाँको विकृति देखेर अब म यहाँ बसेर हुँदैन, म नेपालमा जानुपर्छ, नेपालमा गएर नेपालीहरूका लागि मैले केही गर्नुपर्छ भनेर भिसा त्यागेर नेपालमा बसेर राजनीतिक सङ्घर्ष गरेको व्यक्ति हुँ। म विगतमा पार्टीको साथ जोगाउनको लागि पार्टी निकै कमजोर अवस्थामा रहेका बेला पनि पार्टीको झन्डा उठाउनका लागि एउटा दूरदराजमा एक्लै सङ्घर्ष गरेको व्यक्ति हुँ। म विद्यार्थी राजनीतिलाई उठाउनको लागि विद्यार्थी नेतृत्व गरेर विभिन्न जिल्ला अध्यक्ष, प्रदेश संयोजक र केन्द्रीय उपाध्यक्षसम्मको जिम्मेवारी निर्वाह गरी त्यो जिम्मेवारी सही तरिकाले पुरा गरेको व्यक्ति हुँ। म विगतमा भएको निर्वाचनमा प्रदेश सभा सदस्यको उम्मेद्वार बनी पाल्पा जस्तो एमाले काङ्ग्रेसको गढमा पनि एउटा सम्मानित मत, विपक्षले कल्पना पनि गर्न नसक्ने खालको मत ल्याएर पार्टीको साथ जोगाएको मान्छे हुँ। आज म कुटिँदै गर्दा नेतृत्वले साउन 14 गतेबाट आज भदौको 4 गतेसम्म आइपुग्दा पनि एकचोटि घटनाबारे बुझ्न सम्म चाहेको छैन, एकचोटि के भएको हो भनेर शुद्ध मलाई डाकेको छैन, एकचोटि नेतृत्वले मेरो स्वास्थ्य लाभको सन्देशसम्म पठाउन सकेन। बरु म जस्तो बबुरोलाई देखाउनको लागि, म जस्तो बबुरोलाई धाक लाउनको लागि उसले त्यही अपराध गर्ने व्यक्ति, प्रहरीमा उजुरी परेको व्यक्तिलाई बडीगार्डको रूपमा लिएर कार्यक्रममा हिँड्यो। यो कुराले आम कार्यकर्ताहरूमा के सन्देश गइरहेको छ? यो सङ्गठनभित्र सबै कार्यकर्ताहरूलाई समान व्यवहार हुँदैन, हुँदो रहेनछ भन्ने सन्देश नेतृत्व स्वयंले प्रवाह गरिरहेको छ। यो दुःखद विषय हो। यो सन्देश गइरहँदा घाटा म बबुरालाई मात्रै होइन, सबैभन्दा बढी घाटा नेतृत्वलाई छ। नेतृत्व आज उहाँका साइबर स्यालहरूले साइबरमा गरेका समर्थनहरू, उहाँका वरिपरि झुम्मिएर दुई चारजनाले गरेका चाकरीहरूमा रमाउनु भएको छ। तर मूलधारका मिडिया र बाहिरी समाजमा चलेको हल्ला उहाँको कानसम्म पुग्न पाएको छैन कि के छ? एकचोटि उहाँको कानसम्म बाहिर चलिरहेका हल्ला पुगोस् र उहाँ एउटा कमजोर सिसाको घरभित्र बसेर बाहिर अरूलाई ढुङ्गा हान्ने काम नगर्नुहोस्। सबै कार्यकर्तालाई समान व्यवहार गर्नुहोस्। अझै पनि केही बिग्रिएको छैन। तपाईँको निष्ठामा हामीले प्रश्न उठाउन चाहेको होइन, तपाईँको व्यक्तिगत चरित्र हत्या हामीले गर्न चाहेको होइन। हामी सङ्गठनको चिन्ता व्यक्त गरेको हो, सङ्गठनभित्र भइरहेका गतिविधिको विरुद्धमा बोलेको हो।
यो कुरालाई मनन गरेर सबै कार्यकर्ताहरूलाई समान व्यवहार गरेर अगाडि बढ्न सके आगामी दिनमा पनि तपाईँलाई विश्वास गर्न सकिन्छ। तर यस्तै रवैया रह्यो भने तपाईँ राप्रपाको अध्यक्षबाट मात्र होइन, सारा जनताको नजरबाट गिर्नुहुनेछ र तपाईँको राजनीतिक जीवन मात्र होइन, यो हाइटसम्म पुगेर पछारिनुभयो भने तपाईँको व्यक्तिगत जीवनमा पनि ठुलो असर पर्नेछ। तपाईँ सामाजिक रूपमा कमजोर हुनुपर्नेछ, तपाईँ सामाजिक रूपमा लज्जित हुनुपर्नेछ। यो तपाईँले मनन गर्नुपर्छ। यो हाम्रा लागि भनिरहेका छैनौँ, यो तपाईँका लागि, तपाईँको इज्जतका लागि भनिरहेको कुरा हो। आज गल्ती गर्नेहरूलाई उन्मुक्ति दिने हो भने भोलि फेरि अर्काले त्योभन्दा ठुलो गल्ती गर्न सक्छ भन्ने कुरा सबैले मनन गर्न जरुरी छ। यो कुरा मनन गर्न सकिएन भने आज प्रहार गर्ने, मलाई प्रहार गर्ने व्यक्तिले भोलि स्वयं तपाईँलाई पनि प्रहार गर्न सक्छ। आज तपाईँले मलाई हान्न पठाउनु भएको हो भने यही गल्तीमा तपाईँले उन्मुक्ति पाउनुभयो भने भोलि तपाईँले योभन्दा ठुलो अपराध गर्न सक्नुहुन्छ। आज समाजलाई देखाउनु छ, यो छत्र खडायतले गरेको मात्र होइन, यो एउटा पार्टी नेतृत्वले गरेको कुरा हो र पार्टी नेतृत्वलाई पनि कारवाही गराउनु छ। मेरो उद्देश्य त्यहाँ हो, ताकि एउटा पार्टीको अध्यक्षसम्म कानुनी दायरामा पुग्यो भने त्योभन्दा तल रहेका व्यक्तिहरूले त अपराध गर्न डराउलान् नि, नत्र भने यहाँ को सुरक्षित छ? आज तपाईँ मिडियाकर्मीहरूलाई जो पनि एउटा कन्टेन्ट बनाएको भरमा, उहाँहरूको पक्षमा नरहेको समाचार बनाएको भरमा भोलि बिहान जहाँ गए पनि अमला हुन सक्छ। अनि त्यो समय पनि मिडियाहरू चुप लागेर बस्ला। अनि आज म माथि घटेको घटना यदि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई हेलमेटले हानेको भए यसै गरी सामसुम रहन्थ्यो होला। हो, त्यसैले कानुनले पनि, कानुनको किताबले पनि, कानुन पालना गराउने व्यक्तिहरूले पनि तल्लो भुइँ मान्छे र शक्तिमा रहेको मान्छेलाई समान देखोस् भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
प्रश्नहरू सोध्नु बस्नु।
होइन, पानी खान खोज्या हो, पानी।
तपाईँको यो
पानी खानु खानु पानी खानु दिनु पर्यो।
छत्र खडायत र तपाईँको व्यक्तिगत लडाइँ हो या यो समूहगत लडाइँ हो भनिदिनुहोस् त। गुटको लडाइँ हो भन्छ नि बाहिरको मान्छेले।